नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज सिन्धुलीले 26औं स्थापना दिवस भव्य रूपमा मनाएको छ। सञ्चार माध्यममा समावेशिता र आदिवासी जनजातिको स्थान विषयक भन्ने मूल नाराको साथ दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। नेपाल आदिवासी जनजाती पत्रकार महासंघ फोनिज सिन्धुलीका अध्यक्ष रोहित गुरुङको अध्यक्षता, तीनपाटन गाउँपालिकाका अध्यक्ष कर्ण थापा मगरको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। देशभरिका आदिवासी जनजाति पत्रकारहरूलाई एकजुट गर्नु र मूलधारमा उनीहरूको आवाजलाई मान्यता दिलाउनु नेपाल आदिवासी जनजाती पत्रकार महासंघ फोनिज सिन्धुलीको उद्देश्य रहेको छ। कार्यक्रममा बोल्दै तीनपाटन गाउँपालिकाका अध्यक्ष कर्ण थापाले जुनसुकै जाति धर्मको भए पनि दोष, आवेग र रिस गरेर नहुने, एकताबद्ध भएर पत्रकारहरूले आफ्नो दायित्व नबिर्सन जिल्लाका सम्पूर्ण पत्रकारहरूलाई एकताबद्ध भएर काम गर्न आग्रह समेत गर्नुभएको छ। स्वर्गीय पत्रकार अञ्जन राणालाई सम्झँदै पत्रकारिता क्षेत्रमा गर्नुभएको योगदानको चर्चा गर्दै नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज सिन्धुलीले स्थापना गरेको स्वर्गीय राणाको अक्षय कोषबाट छोरीको शिक्षणको लागि अध्यक्ष थापाले नगद 20,000 हस्तान्तरण गर्नुभएको थियो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज सिन्धुलीका कोषाध्यक्ष जीवी श्रेष्ठलाई उहाँले गर्नुभएको योगदानको चर्चा गर्दै यस वर्षको उत्कृष्ट जनजाति पत्रकार घोषणा गर्दै सम्मान गरिएको छ। कार्यक्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज बागमती प्रदेशका अध्यक्ष युवराज श्रेष्ठ, नेपाल पत्रकार महासंघका अध्यक्ष बाबुराम देवकोटा, नेपाल पत्रकार महासंघकी उपाध्यक्ष विमला पाण्डे लगायतको उपस्थिति रहेको थियो।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।